पनि जतिसुकै औषधि मुलो गरे पनि आखिर यो संसारमा मान्छे मर्छन् नै। यो एउटा दुःखदायी कुरा हो। हाम्रो मनमा एउटा प्रश्न उठ्छ, यो संसारमा किन यस्तो मृत्यु चाहिँ भएको होला? माया गरे गरेको सानो बच्चा बच्चीलाई छोडेर जानुपर्छ एउटा दुध चुसाउँदै गरेको आमा, जब उसको जिन्दगीमा मृत्यु आउँछ। किनभने हामीलाई थाहा छ यो संसारमा मृत्यु चाहिँ एउटा ननिम्त्याएको पाहुना हो। हामीले सोच्दै नसोचेको समयमा यो मृत्यु तपाईँ र मेरो घरमा आइपुग्छ। कसैको बाउलाई टिपिदिन्छ, कसैको आमालाई टिपिदिन्छ, कसैको छोराछोरीलाई टिपिदिन्छ, त कसैको अभिभावक या कसैको बालबच्चालाई टिपिदिन्छ। यो दुःखदायी मृत्युले यो संसारमा प्रिय मित्र एक दिन तपाईँलाई पनि टिप्नेछ, मलाई पनि टिप्नेछ। हामीलाई थाहा छैन यो मृत्यु कुनै कुन समय तपाईँको जिन्दगीमा मेरो जिन्दगीमा आएर ठोकिने हो। तर एउटा तपाईँलाई प्रश्न छ, तपाईँको जीवनमा यो मृत्यु यदि आज आयो भने मृत्यु पछिको जीवनको सम्बन्धमा तपाईँले के सोच्नु भएको छ? के तपाईँलाई थाहा छ यो संसारमा मान्छे आत्मिक प्राणी हो भन्ने कुरा? तपाईँलाई निश्चय पनि थाहा छ संसारमा मानिस आत्मिक प्राणी हो। अनि यो कुरा पनि तपाईँलाई निश्चय थाहा छ कि मान्छेको आत्मा चाहिँ अमर छ, अमर। यसैले हामी कयौं घरहरूको ढोकामा हाम्रा चेलीहरूले अमर आत्मा लेखेको एउटा सानो हातको कला झुन्ड्याएका हुन्छन्। कसैले सिरानीमा अमर आत्मा भनेर लेखिदिएको हुन्छ प्रिय मित्र। किनभने यो संसारमा अजम्बरी रहने चाहिँ केवल हाम्रो आत्मा मात्रै हो। यो शरीर, यो पार्थिव जो शरीर यो माटोबाट निर्मित भएको छ, यो एक दिन माटोमा फर्किजान्छ। चाहे त्यो राजा महाराजाको शरीर, चाहे वैज्ञानिक उच्च शिक्षा हासिल गर्ने बुद्धिमानको शरीर, या त एउटा कमारा मूर्खको शरीर, यदि कसैको पनि प्रिय मित्र शरीर छ भने त्यो एक दिन खरानी हुन्छ या त माटो भएर जान्छ प्रिय मित्र। तर तपाईँ र मेरो आत्मा कहिले पनि मर्दैन। यो आत्माको सम्बन्धमा आज तपाईँले केही कुरा सुन्नुपर्छ, केही कुरा बुझ्नुपर्छ। जबसम्म तपाईँले तपाईँको मृत्यु पारीको जीवनको सम्बन्धमा, तपाईँको आध्यात्मिक जीवनको सम्बन्धमा तपाईँले ज्ञान हासिल नगरी मर्नुहुन्छ, तपाईँ अधुरो जिन्दगीमा मरेर जाँदै हुनुहुन्छ। यसैले पवित्र शास्त्र बाइबलमा लेखिएको छ, मानिसले सारा संसार हात पारे पनि यदि उसले आफ्नो आत्मालाई गुमायो भने उसलाई के लाभ भयो र? प्रिय मित्र, जब तपाईँको जिन्दगीमा मृत्यु भन्ने चिज आउँछ, तपाईँले बनाएका यो बिल्डिङ तपाईँले छोड्नुपर्छ। तपाईँका करोडौँ रुपियाँ, तपाईँको ब्याङ्क ब्यालेन्स तपाईँले अर्कोको नाममा त्यो आफै सरेर जानेछ। तपाईँको हजारौँ बिघा जमिन आज अरू कसै त्यसको मालिक निस्कनेछ, तपाईँ शून्य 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 तपाईँ फर्किजानुहुनेछ। तपाईँले सारा संसारबाट आफूले कमाएका मेहनतबाट एउटा धागो पनि लानु पाउनुहुन्न। तपाईँले लगाएका लुगा पनि च्यातिनेछ, तपाईँलाई 6 मिटर कात्रोले बेरेर लानेछ। यो संसारबाट आखिर तपाईँले के लाँदै हुनुहुन्छ? प्रिय मित्रहरू, यसैले तपाईँले आज सोच्नुपर्छ, तपाईँले आज खोज्नुपर्छ, मेरो जिन्दगी साँच्ची नै मृत्यु पारी पनि छ। यो तपाईँलाई बताइरहेको कुरा यो संसारको कुरा होइन, यो मृत्यु पारीको जीवनको कुरा हो। प्रिय मित्र, यसैले तपाईँको मृत्यु पारी तत्काल तपाईँको आत्माले तपाईँको आध्यात्मिक जीवन कसरी सुरु हुन्छ भन्ने कुरा तपाईँले जान्नु जरुरी छ। परमेश्वरको वचनले भन्छ, हरेक मानिसको मृत्युपछि न्याय हुनेछ। जसरी मानिसको लागि एकचोटि मरण निश्चित छ, त्यसरी नै मानिसको निम्ति फेरि न्याय पनि राखिएको छ। मृत्यु पश्चात तपाईँको न्याय हुनेछ अनि त्यो न्यायले तय गर्नेछ तपाईँको आध्यात्मिक जीवनको अनन्त यात्रा या त स्वर्गमा हुनेछ या त नरकमा हुनेछ। प्रिय मित्र, आज तपाईँको आध्यात्मिक जीवनको त्यो यात्रा अनन्तको नरकमा या अनन्तको स्वर्गमा तपाईँले कहाँको निम्ति आफैलाई टुङ्गो गर्नुभएको छ? प्रिय मित्र, आज तपाईँको आत्मालाई परमेश्वरले आज प्रेम गर्नुहुन्छ। यो संसारका सारा मानव जातिको आत्मालाई परमेश्वरले प्रिय मित्र आज नरकमा गएको चाहना गर्नुहुन्न। उहाँले तपाईँ र मलाई स्वर्गमा प्रतीक्षा गरिरहनु भएको छ। उहाँले भन्नुहुन्छ, हे मेरो मानव जाति, हे मेरो प्रिय सृष्टि, आज म तिमीहरूलाई स्वर्गमा प्रतीक्षा गरेको छु, आउन स्वर्गमा। तर तपाईँ र म किन बैगुनी हुनु? आज तपाईँ र म किन हटी हुनु? ईश्वरको यो प्रेमी आवाजलाई हामी किन स्वीकार गर्नु? अनि आज हामी किन मन बरालेर ईश्वरको द्रोही हुँदै आज हामी किन नरकमा धकेलिनु? हो प्रिय हो, यसैले आज तपाईँले आफ्नो मन फर्काउनु पर्छ। तपाईँले आफ्नो आध्यात्मिक जीवनको विषयमा सोच्नुपर्छ। तपाईँले आफ्नो आत्माको विषयमा याद गर्नुपर्छ, किनभने ईश्वरले तपाईँको आत्मालाई अति नै माया गर्नुहुन्छ र तपाईँको आत्मालाई त्यस नरकको दण्डबाट बचाउन चाहना गर्नुहुन्छ। र उहाँले भन्नुहुन्छ, समय पुरा भएको छ, स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर अनि सुसमाचारमा विश्वास गर। प्रिय मित्र, आज हामी कति धोकामा छौँ। यो संसारमा 2-4 वर्षको निम्ति आज हामीले राज्य चाहियो भनेर आज हामी लडाईँ गरिरहेका छौँ। कसैलाई के राज्य चाहियो त कसैलाई के राज्य चाहियो। यदि तपाईँलाई दिए पनि तपाईँ 2-4 वर्ष त्यो राज्यमा बस्नुहोला, तर तपाईँ र मलाई परमेश्वरले अनन्तको स्वर्गीय राज्यमा लाने इच्छा गर्नुभएको छ। के आज तपाईँ त्यो अनन्तको स्वर्गीय राज्यमा जान चाहनुहुन्न? जहाँ सुख छ, जहाँ शान्ति छ, जहाँ आनन्द छ, जहाँ खुसी नै खुसीले भरपुर भएको त्यो राज्य त प्रिय स्वर्ग मात्रै पो त। यो संसारमा जसले जस्तो सुकै राज्यको भाषण गरे पनि प्रिय मित्र, स्थायी शान्ति र अनन्त खुसी भएको राज्य केवल त्यो स्वर्ग मात्रै हो। यसैले मान्छेको आत्माले प्रिय मित्र मरेपछि त्यो शान्तिमय राज्यमा जानुपर्छ। यसैले हामी मृतक आत्माको चिर शान्तिको कामना गर्छौँ। मरेर जाने आत्माहरूले अनन्तको शान्ति पाओस् भन्ने हामी कामना गरिदिन्छौँ, किनभने साँच्चै नै मान्छेलाई मृत्युपछि पनि त्यो आत्माले शान्तिको देशमा जानुपर्छ। र यो शान्तिको देश, यो परमेश्वरको राज्यको सुसमाचार लिएर यो संसारमा प्रभु येशू ख्रीष्ट आजभन्दा 2016 वर्ष अगाडि आएर प्रचार गर्नुभयो र उहाँले भन्नुभयो, समय पुरा भएको छ, स्वर्ग राज्य नजिक आएको छ, पश्चाताप गर अनि सुसमाचारमा विश्वास गर। केवल तपाईँ त्यो स्वर्गीय राज्यको निम्ति लायक बन्नको निम्ति तपाईँले पापबाट पश्चाताप गर्नुपर्छ। भन्नुहोस्, हे ईश्वर, मैले तपाईँको विरुद्धमा जानी नजानी आजसम्म असंख्य पाप गरेको छु, म एउटा पापी मान्छे हो, मलाई क्षमा गर्नुहोस्। जब तपाईँ र मैले ईश्वरको सामुने क्षमाका भीख माग्छौँ, हामीले उहाँको निम्ति दयाको लागि जब हामी उहाँलाई पुकार गर्छौँ, उहाँ तिनै दयालु हुनुहुन्छ। किनभने ईश्वर दयालु हुनुहुन्छ भन्ने प्रमाण आज तपाईँ र म पनि यो संसारमा कमसेकम दया भन्ने कुरा हाम्रो मनमा अलिकति हुन्छ। हामी कसै गरिबलाई देख्छौँ, केही दिनु मन लाग्छ, दुःखमा परेकोलाई हामी साथ दिनु मन लाग्छ, हात दिनु मन लाग्छ, किनभने यो स्वभाव ईश्वरको स्वभाव हो। यसकारण ईश्वर अति नै दयालु हुनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई क्षमा दिन चाहनुहुन्छ र तपाईँको आध्यात्मिक जीवनको अनन्त यात्राको लागि स्वर्गीय राज्य उहाँले तयार गरिसक्नु भएको छ, जहाँ तपाईँलाई उहाँले स्वागत गर्नुहुन्छ। आउनुहोस्, केवल त्यस राज्यमा प्रवेश गर्नको लागि केवल तपाईँले पापबाट पश्चाताप गर्नुहोस्, आफ्नो पापले मानिलिनुहोस् अनि तपाईँ त्यस राज्यको निम्ति निश्चित हुनुहोस्। प्रभुले तपाईँलाई मुक्तिको आशिष दिएका हुन्। धन्यवाद।